नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो हो कार्यक्रम सन्दर्भ। मुलुकमा नयाँ प्रधानमन्त्रीको नियुक्तिपछि दोस्रो पटक मन्त्रीपरिषदको विस्तार भएको छ। मन्त्रीपरिषदको विस्तारसँगै केही संवैधानिक विषयहरूमा प्रश्न उठेका छन्। प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरू राष्ट्रिय सभामा सिफारिस गरिएको व्यक्तिहरूबाट परेका छन् र जसलाई सर्वोच्च अदालतले शपथ नखुवाउनका लागि अन्तरिम आदेश जारी गरेको छ। र यो सँगै प्रधानमन्त्रीको नियुक्ति र प्रधानमन्त्री नियुक्ति अगाडि सभासदले शपथ लिनुपर्छ कि पर्दैन भन्ने विषयहरूमा यति बेला चर्चा चलिरहेको छ। यिनै सेरोफेरोमा आज हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ संविधानविद डाक्टर विपिन अधिकारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
मुलुक अलिकति संविधानको ट्र्याकभन्दा बाहिर जान खोजे जस्तो लागेको छैन यति बेला?
अब संवैधानिक विवादहरू आउन लागेका छन्। तपाईँ नयाँ संविधान प्रयोगमा गएको छ। अब निश्चित रूपमा यसलाई कन्टेस्ट गर्नेहरू पनि छन्, यसलाई दुरुपयोग गर्नेहरू पनि छन्, सदुपयोग गरेर जाउँ भन्ने पनि छन्। तर अब यो विकल्पहरू त राजनीतिमा हरेकले प्रयोग गर्दछ। मलाई लाग्छ त्यो सामान्यतया यो अवस्थामा झन् हुन्छ। बिस्तारै जब संविधानका प्रयोगबाट संविधान स्थापित हुँदै जान्छ अनि मूल्य मान्यताहरू दह्रो भएर स्थापित हुन्छन्। अहिले त अब त्यो चरणमा हामी छैनौँ र
भनेपछि संविधान व्याख्या गर्ने बेला हो, त्यस कारणले जसले जसरी जसरी व्याख्या गर्छ त्यो व्याख्या गर्ने अवधिका रूपमा मान्ने हो यसलाई। यो नयाँ संविधान भर्खर जारी भएको छ, अभ्यास छ भन्ने।
त्यस्तो चाहिँ होइन। अब जसले जसरी गरे पनि भएन, संविधानको शास्त्र छ नि त, संविधानको पनि सिद्धान्तहरू छन्, यसको पनि इतिहास छ, यसको प्रयोगका बारेमा मान्यताहरू छन् र यी सबैको दृष्टिकोणले संविधानलाई व्याख्या गर्नु पर्यो। तपाईँ एउटा शक्तिशाली मान्छेको दृष्टिकोणबाट मात्र संविधानलाई हेर्नुभयो भने त अब संविधान दुरुपयोग हुन्छ, तर संविधानलाई त्यसरी हेरिँदैन। संविधानलाई हेर्ने भनेको यसको संविधानकै मापदण्ड बमोजिम हो र त्यो मापदण्ड के हो भन्ने कुरोमा अड्डा अदालत छन्, पढेलेखेका मान्छेहरू छन्। त्यो विषयमा अलिकति तपाईँको के हुन्छ भने विवादहरू हुन्छ, तर विवादलाई परिपाटी अनुसार गर्यो भने समाधान पनि चाहिँ हुँदै जान्छ। कुरा त्यो हो।
तर यति बेला कता संविधानको कुन चाहिँ पाटो समाउने कता समाउने भन्ने भइरहेछ, दुई तीनतिर चाहिँ चर्चा हुन थालेको छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गर्नुभयो, तर उहाँले मन्त्रीमण्डलमा सर्वोच्च अदालतको अन्तरिम आदेशमा शपथ नखुवाउनु भनेको सभासद सांसदलाई अर्थमन्त्री बनाउनु भएको छ। अब यो वैधानिक बाटो हो, अवैधानिक बाटो हो, अथवा कार्यपालिका र चाहिँ के अरे न्यायपालिका बीचको लडाइँ हो, के हो बुझ्ने?
यसरी बुझ्नु पर्दछ। अब यसलाई छुट्याएर हेर्नु पर्यो। एउटा त संविधानले मनोनित गरेर कोही व्यक्तिहरूलाई चाहिँ संसदको सदस्य बनाउने हैन, त्यो अधिकार खास गरी राष्ट्रसभाको हकमा संविधानले प्रष्ट रूपमा उल्लेख गरेको छ हैन। त के भनेदेखि यो हरेक देशमा प्रतिनिधि सभा होस् र राष्ट्रसभा होस्, केही यस्ता मान्छेहरू जो चुनिएर आउन सक्दैनन् या चुनिएर ल्याइँदैन, त्यस्ता मान्छेका लागि पनि स्पेस दिने उद्देश्यले सानो सङ्ख्यामा मनोनित गर्ने व्यवस्था गरिएको हुन्छ। त्यो व्यवस्था अन्तर्गत अहिलेको मनोनित चाहिँ जुन प्रक्रिया छ त्यसका सम्बन्धमा अदालतले आफ्नो टिप्पणी गरेको छ। यो फैसला नहुन्जेलसम्म चाहिँ अन्तिम फैसला नहुन्जेलसम्म चाहिँ यो शपथ ग्रहण नगराउनु भनेर। त त्यो प्रक्रिया फरक प्रक्रिया हो। यो चाहिँ अहिलेको नियुक्तिको प्रक्रिया चाहिँ फरक हो भनेर बुझ्नु पर्दछ। एउटा कुरा के हो भने प्रष्ट रूपमा यो चाहिँ संसदको सदस्य नभएको व्यक्तिलाई पनि चाहिँ एउटा मन्त्रीका रूपमा प्रधानमन्त्रीले नियुक्तिको सिफारिस गर्न सक्नुहुन्छ। त त्यो प्रावधान संविधानको प्रावधान हो। त एउटा मात्र होइन, एउटा भन्दा बढी व्यक्तिहरू पनि हुन सक्दछन्, तर त्यसको सीमा संविधानले के राखेको छ भने 6 महिनासम्मका लागि। त पहिलो कुरो त 6 महिनासम्मका लागि मात्र हो। अनि दोस्रो कुरो संसदको नभए पनि हुन्छ, तर यही चाहिँ प्रतिनिधि सभाको निर्वाचनको हकमा हारेको मान्छे चाहिँ हुनु भएन हैन, हारेको मान्छेलाई ल्याउने प्रक्रियाका रूपमा हुनु भएन। र दोस्रोपल्ट तेस्रो कुरा के भनेदेखि यदि यो यसरी चाहिँ लगिएको मन्त्रीले 6 महिनाभित्र चाहिँ कुनै एउटा संसद कुनै चाहिँ एउटा सिट खाली गराएर चाहिँ निर्वाचित भएर आउन सकेन भने ऊ चाहिँ यसको कार्यकालभरि पुनः त्यो प्रक्रियाबाट आउन सक्दैन।
भनेपछि
भनेपछि सीमाहरू छन्।
तर यो प्रक्रिया अलग प्रक्रिया हो, अदालतले जेलाई रोकेको हो त्यो यो होइन, हामीले त्यसरी छुट्याउनु पर्यो।
भनेपछि यति बेला हामीले बुझ्ने भनेको डाक्टर युवराज खतिवडा जो अर्थमन्त्री हुनुभयो, उहाँ सभासद होइन, सांसद होइन, उहाँ एज अ नागरिक उहाँ 6 महिनाभित्र सांसद बन्नुहुन्छ भन्ने अर्थमा बुझ्न पर्यो।
हो, बन्नुपर्ने, यदि उहाँ निरन्तरता चाहनुहुन्छ भने उहाँले चाहिँ त्यो सांसद बन्नु पर्यो, हैन? संसद नभइकन त हाम्रो संविधानले धारा 76 ले के भन्छ भने तपाईको मन्त्री बन्ने एउटा क्राइटेरिया, एउटा अपवादको अवस्था के हो भने धारा 76 ले भन्छ कि सबै चाहिँ संसदकै सदस्य हुनुपर्छ। तर अर्को धाराले के भन्छ भने 6 महिनाका लागि गैर सदस्यलाई पनि ल्याउन सकिन्छ, प्रोभाइडेड त्यो 6 महिनाभित्र ऊ सदस्यमा यदि रूपान्तरण भयो भने अनि निरन्तरता भयो, भएन भने बिदा हुनुपर्छ।
भनेपछि यसरी अलग अलग बुझियो भने कार्यपालिका र न्यायपालिकाको बिचमा कोही कन्फ्रन्टेसन छैन अथवा चाहिँ यदि
यो इस्युमा मलाई ओभरल्याप देखिँदैन, किनभने हामी अलग अलग संविधानको धाराहरू अन्तर्गत कुरा गर्दैछौँ र दुईटै प्रक्रियाहरूको उठान अलग रूपमा भएको हो। अब सरकार र सर्वोच्च अदालतको कुनै विषयमा विवाद छ भन्नुको आधारमा संविधानका अन्य प्रावधानहरू प्रयोग गर्न सकिँदैन, पहिले त्यो विवाद चाहिँ छिनोफानो गर्नु पर्यो भन्ने त होइन नि। जहाँ अदालतले रोकेको छ हो त्यहाँनिर त्यो चाहिँ प्रक्रियामा जानु भएन, त यो प्रक्रिया अदालतले रोकेको प्रक्रिया होइन।
कहीँ अर्थमन्त्रीले भनिदिनु भयो म सांसदको हैसियतले चाहिँ के अरे अर्थमन्त्री बने,
होइन, उहाँले कसरी भन्नुहुन्छ त्यो भन्न पाउनु पर्यो नि त। त्यो भन्नलाई उहाँलाई त अहिले मन्त्री बनाइएको हो, कसरी भने प्रधानमन्त्रीको विशेषाधिकार अन्तर्गत प्रधानमन्त्रीसँग यति क्षमता छ, उहाँले चाह्यो भने कुनै आफ्नो चाहिँ पार्टीको ऱ्याङ्क एन्ड फाइल जो जितेर आएको छ कसैलाई पनि रिजाइन गराएर नयाँ निर्वाचन गराएर जिताएर त्यो मान्छेलाई वैधता दिन सक्नुहुन्छ, या 6 महिनापछि अब भयो, अब चाहिँ तपाईँ बिदा हुनुहोस्, हामी अर्को चाहिँ संसदभित्रैबाट नियुक्त गर्छु भन्न सक्नुहुन्छ। त्यो नियुक्तिको सिफारिस गर्ने अधिकार उहाँको विशेषाधिकार हो। त्यो संसदीय व्यवस्थामा त्यस्तो प्रचलन छ। हामी प्रचलनका कारणले मात्र त्यो प्रयोग गरिरहेको छैन कि हाम्रो त्यो संवैधानिक व्यवस्था नै हो।
तर यहीँनिर अर्को पनि चर्चा चलिरहेछ, छलफल छ कानुनका व्यवसायीहरूको बिचमा पनि, कानुन व्यवसायीहरू पनि बिचमा पनि छलफल भइरहेछ। प्रधानमन्त्री स्वयं नै सांसद भएको शपथ नलिकन प्रधानमन्त्री हुनुभएको छ।
त्यही त, त्यो प्रधानमन्त्री हुनका लागि तपाईँ त्यो संसदको चाहिँ प्रतिनिधि सभाको त्यो शपथ लिनुपर्छ भन्ने हुँदैन। संविधानले त्यस्तो उल्लेख गरेको छैन। संसदीय परम्पराहरू पनि त्यसरी हुर्केका परम्पराहरू होइनन्।
भनेपछि मलाई अब यहीँनिर एउटा कुरा, होल सांसदहरू अब जो जो भनिएछन् ती सांसदहरू भए, वैधानिक सांसद भए शपथ अगाडि नै,
होइन, सांसद प्रधानमन्त्रीको हकमा चाहिँ हेर्नुहोस्, प्रधानमन्त्रीको त्यो त त्यसको फिलोसफी छ, त्यसका सिद्धान्तहरू छन्। कोही मान्छे जितेर आइसक्यो, ऊ सबैभन्दा ठुलो पार्टीको नेतृत्व गर्दछ या गठबन्धनको नेतृत्व गर्दछ, ऊ नै यो देशको नेता हो भन्ने कुरो एस्टाब्लिस भइसकेपछि राष्ट्रपतिले संसदको शपथ ग्रहण गर, त्यहाँ चुनाव गर, त्यहाँको प्रक्रियाबाट आऊ भनेर भन्ने अवस्था होइन। त्यो जितेर आएको मान्छेलाई उसको जुन म्यान्डेट लिएर आएको छ त्यो म्यान्डेटको पसिना सुक्नुभन्दा अगाडि उसलाई प्रधानमन्त्रीका रूपमा नियुक्ति गर्नुपर्दछ। हाम्रोमा पो तमासा गरियो, 9 महिना लगाएर इलेक्सन गरियो, त त्यो कारणले गर्दाखेरि मान्छेलाई के लाग्दछ भने जितेर आएको मान्छे पनि हली भएरै काम गर्नुपर्छ है, अब त्यसले चाहिँ कसैको निर्देशनमै हिँड्नुपर्छ, त्यो होइन। त्यो जनताले दिएको म्यान्डेटलाई अब चाहिँ त्यो भलाकुसारी गरेर अनि त्यसलाई किनारमा लग्ने होइन कि त्यो व्यक्तिलाई सबैभन्दा पहिले प्रधानमन्त्रीका रूपमा नियुक्त गर्ने हो र नियुक्त गरिएको जुन प्रधानमन्त्री हुन्छ जो पपुलर म्यान्डेटबाट आएको छ उसलाई रिकग्नाइज गरेपछि उसको सिफारिस अनुसार काम गर्ने हो। तपाईलाई मन्त्रीमण्डलको कुनै पनि निर्णय, प्रधानमन्त्रीको कुनै पनि चाहिँ एउटा जुन निर्देशन छ त्यसलाई राष्ट्रपतिले चाहिँ प्राप्त गर्ने भनेको प्रधानमन्त्री मार्फत नै हो। इभन मन्त्री परिषदको मन्त्रीका रूपमा मैले बेग्लै प्रधानमन्त्रीलाई छोडेर अलग बाटोबाट गएर यस्तो गर्नु पर्यो भनेर राष्ट्रपतिलाई भन्न सक्दिनँ। त्यो बाटो प्रधानमन्त्री मार्फत नै जानुपर्छ र प्रधानमन्त्री नै तपाईँको के हो भने मन्त्री परिषदको नेता हो र त्यो नेताको खोजीमा राष्ट्रपतिलाई जब पपुलर म्यान्डेट भएको मान्छे छ भने त्यो उहाँसँग विकल्प छैन, उहाँले त्यसैलाई स्वाट्ट ल्याएर प्रधानमन्त्री बनाउने हो।
वैधानिक रूपमा उहाँ कहीँ न कहीँ सभासद हो भन्ने कुरा चाहिँ के अरे टुङ्गो लगाउनु पर्दैन प्रधानमन्त्री हुने मान्छे।
होइन? ल, तपाईँलाई कस्तो टुङ्गो चाहियो? निर्वाचन आयोगले दिएको सर्टिफिकेट खोस्टा हो त? होइन नि। निर्वाचन आयोगले यो व्यक्तिले जितेर फलानु कन्स्टिट्युएन्सीबाट आएको छ भनेर तपाईँलाई प्रमाणीकरण गरिसकेको छ। राजनैतिक रूपमा यो संसदीय दलको नेता बहु भनेर उहाँले चाहिँ आफ्नो एउटा हैसियत लिएर राष्ट्रपति कहाँ जानुभएको छ त राष्ट्रपतिले चाहिँ हैसियत हेरेर उहाँले स्वीकार गरेको हो।
दलको चिठी।
अब तपाईँ पहिले चाहिँ संसदको बैठक बोलाउँछु, नबोलाउन पनि सक्छु, अनि यसो 2-4 दिन मेरो पछि लाग्नुहोस् अनि तपाईँको म्यान्डेटको कदर गरौँला भन्ने हुँदैन। त्यसैले हाम्रो प्रणालीलाई प्रधानमन्त्रीय प्रणाली भनेको कारण त्यो हो।
तर संविधानको धारा 80 कि कतिमा शपथ लिनुपर्ने छ भनेर भनेको छ नि त।
होइन, शपथ लिने हो, शपथ चाहिँ प्रधानमन्त्रीले शपथ लिनुहुन्छ, तपाईँलाई कसले भन्यो शपथ लिएको छैन? त्यो शपथ उहाँको म्यान्डेटका कारणले राष्ट्रपतिसँग लिने हो।
शपथ लिने भनेको मान्य हुनका लागि, सभासद हुनका लागि लिने शपथ त लिनु पर्ने त।
होइन, संसदको तपाईँ के छ भने कुनै पनि संसदको सदस्यले लिन्छ, प्रधानमन्त्रीको हकमा शपथ ग्रहण गराउने भनेको राष्ट्रपतिले हो। त्यो संविधानको परम्परा त्यही नै हो।
मैले सभा सांसद हुने कुरा गरिरहेको छु, मैले सांसदै नबनिकन प्रधानमन्त्री बने कि भन्ने चिन्ता छ नि त अहिले।
होइन, सांसदको हकमा होइन, त्यो कसरी छ त्यो चिन्ता? त्यस्तो छैन।
मैले तपाईँकै भाषाले बुझेँ, निर्वाचन आयोगले दिएको प्रमाणपत्रको आधारमा सांसद भएको कुरा फाइनल भयो।
हो हो। र अब पोलिटिकल
तर विधानमा संविधानमा त शपथ गर्नुपर्छ सभा सांसदको
होइन, त्यो चाहिँ मैले भने त्यो प्रधानमन्त्रीका हकमा त्यो व्यवस्था छैन। प्रधानमन्त्रीले शपथ गर्ने हो, राष्ट्राध्यक्षसँग गर्ने हो, र राष्ट्राध्यक्षले शपथ ग्रहण गराएपछि प्रधानमन्त्री को रूपमा उहाँको चाहिँ जुन हैसियत हुन्छ कायम हुन्छ र त्यो हैसियत, त्यो छडी उहाँले संसदका हकमा घुमाउने हो। त्यसैले त तपाईँको प्रधानमन्त्रीय प्रणाली भनेको हो कि प्रधानमन्त्रीले संसदलाई आफ्नो सरकारी प्रोग्रामका लागि अनि संसदलाई आह्वान गर्दछ। राष्ट्रपति भनेको त यो के हो भने
डाक्टर अधिकारी, मलाई यहीँनिर एउटा कुरो भनिदिनुहोस्। अब यो सांसदहरू र प्रधानमन्त्री एज अ पार्लियामेन्ट मेम्बरहरूको चाहिँ हैसियतमा उहाँहरू कहिलेबाट तलब भत्ता लिनुहुन्छ त त्यसपछि?
यस्तो हुन्छ, उहाँले हाउस शपथ ग्रहण गर्नुहुन्छ, तपाईँको कुरो मैले बुझिरहेको छु। त अब जो उहाँहरूको हैसियत त निर्वाचन आयोगले कायम गरिदिएको छ। अब तपाईँ निर्वाचन आयोगले चाहिँ को हार्यो को जितो भन्ने कुरोको टुङ्गो लगाउने हो। अब हाउसको अधिवेशन बस्छ, अधिवेशनपछि सबैले चाहिँ आफ्नो एउटा हैसियत कायम गर्दछन्। त त्यो त प्रक्रियाबाट जाने हो।
भनेपछि त्यहाँबाट चाहिँ सांसदहरूको भत्ता सुरु हुन्छ।
तपाईँलाई भत्ताको धेरै चिन्ता गर्नु पर्दैन।
अनि भत्ताले वैधानिक हैसियतहरूको वैधानिकताको कुरो भयो नि त।
हैसियत मैले भने
ऊ त पार्लियामेन्ट मेम्बर भएपछि उसले पाउने शुल्क पाउने दिनलाई पनि त वैधानिक त त्यहाँबाट भन्ने हो भन्ने होला नि त।
हो होइन, शपथ ग्रहणको अब यसो हुन्छ, यस्ता कुराहरू कानुनले निर्धारण गर्दछन्। हाम्रो देशको परम्परा त्यही हो होइन। कुनै पनि कार्यालय पहिले त जोइन गरिन्छ अनि पो त दिन काउन्ट हुन्छ होइन, सकिने बेलामा काउन्ट डाउन हुन्छ।
दिन गर्नुहुन्छ
यो सबै कुरो त कानुनले हैसियतको निर्माण गर्ने, हैसियत समाप्त गर्ने गर्दछ। हाम्रोमा त्यो के हो भने जब अधिवेशन हुन्छ, अधिवेशनमा जोइन गरेपछि अनि जुन संसदीय परिपाटी बमोजिमका काम कारबाहीहरू सुरु हुन्छन्, उहाँले अब मैले चाहिँ काम सुरु गरेँ भन्न सक्नुहुन्छ।
लोगो लगाएपछि बल्ल होइन।
हो त त्यो
तर यहीँनिर मैले खोजेँ, प्रधानमन्त्रीको हकमा, मन्त्रीको हकमा त्यो लोगोले पार्लियामेन्ट मेम्बर नबनी पनि चाहिँ सरकार बनाउने कुरा चाहिँ मैले यहीँनिर यो विभेद चाहिँ ले असंवैधानिक हुन्छ कि हुँदैन जान्न चाहेँ।
यस्तो छ। मैले भने प्रधानमन्त्रीले अब हाम्रो परिपाटी के हो भने हाम्रो परिपाटी पनि र संविधानको व्यवस्था पनि संसदीय प्रकृति भनेकै त्यही हो, जसको अलिखित संवैधानिक कानुनहरू पनि त छन् नि, सबै लिखित मात्र छैनन्, सबै हाम्रो रातो किताबमा सबै कुरा छ भन्ने पनि होइन। त यहाँ कुरा यति मात्र हो कि प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई उहाँले शपथ ग्रहण गराउनुहुन्छ, संसदको चाहिँ शपथ ग्रहण गरिसके पनि नगरे पनि, तर आफ्नो हकमा चाहिँ उहाँले राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुहुन्छ। त्यो चाहिँ प्रधानमन्त्रीको हैसियत कायम गर्ने एउटा परिपाटी हो। हाम्रोमा तपाईँको जुन सोचाइ छ या भनौँ अहिले धेरै मान्छेहरूलाई विवाद भयो, किनभने हाम्रो यो 15 वर्ष जुन चट पारियो नि संविधानका चाहिँ एउटा प्रणालीहरू, त्यसले गर्दा मान्छेलाई के लाग्दछ भने संसदभित्र चाहिँ बैठक बसेको छैन, संसदभित्र हैसियत कायम भएको छैन, फेरि 17 पल्ट कुनै मान्छेका लागि प्रधानमन्त्री बन्ने कि नबन्ने भनेर निर्वाचन भएको छैन भन्ने ती सबै हाम्रो ऊ बेलाको संविधान बमोजिम थियो। तर ती सबै असंवैधानिक प्रणालीहरू थिए जसलाई चाहिँ संविधानको बलमा हैसियत प्रदान गरिएको थियो। अब त्यो छैन।
अब त्यस्तो प्रणाली छैन। अहिलेको जे जुन रूपमा भएको छ हाम्रो संवैधानिक कानुनले त्यो स्पिरिटमै भएको छ, त्यसलाई हामीले कैफियत गर्न सक्दैनौँ।
को स्पिडमै भएको छ।
अदालतले यस्ता विषयवस्तुमा हात हालेर समय बर्बाद गर्ने पनि होइन।
तर अन्तिम आदेश जारी गर्यो नि त राज्यले, सरकारले नियुक्त गर्नलाई सिफारिस गरेका सभासदहरू
अब यो चाहिँ के हो भने संवैधानिक प्रश्न छ नि त। संवैधानिक प्रश्न भएको हुनाले अदालतले यो विषयमा छिनोफानो नहुन्जेलसम्म चाहिँ यो शपथ ग्रहणमा नजाऊ भन्यो। त त्यो प्रक्रियामा हामी विवाद गर्न सक्दछौँ कि अदालतले यो केसलाई कुन रूपमा हेर्नु पर्थ्यो भनेर। अब अहिले सबजुडिसी केस भयो, हामी सामान्य सैद्धान्तिक कुरा गर्न सक्दछौँ, अदालतले आफ्नो दृष्टिकोण कायम गर्ला प्रक्रियामा, तर यो अलग हो भनेर बुझ्नु पर्यो।
अलग भन्नाले के बुझाइ, के बुझ्ने हो? अलग कसरी अलग हुन सक्छ?
अलग भनेको व्यक्ति एउटै होला तर प्रक्रिया अलग हुन्। संविधानको विभिन्न प्रावधान अन्तर्गत उठेका प्रक्रियाहरू हुन्। अब हामीले के देखिरहेको छ भने संविधानको एउटा अलिखित सिद्धान्तहरू छन्, परम्पराहरू छ, जसमा के मानिन्छ भने शासन गर्ने अधिकार तपाई राजाको पो त बाउ राजा भएको हुनाले छोराले शासनको अधिकार चाहिँ वीरताका रूपमा पायो। त एउटा प्रजातान्त्रिक प्रणालीमा शासन गर्ने अधिकारका लागि जनताको म्यान्डेट चाहिन्छ, हैन? त्यो कन्सेन्ट अफ the गभर्न्ड चाहिन्छ, जो शासित हुने हो उसले अधिकार दिनु पर्यो। त त्यो अधिकार चाहिँ रहन्जेलसम्म अनि प्रधानमन्त्रीले प्रधानमन्त्रीको हैसियत प्रयोग गर्ने हो। अब निर्वाचनमा गइसकेपछि प्रधानमन्त्रीको हैसियतमा कमी कमजोरी आउँछ, किनभने निर्वाचन गएपछि हामी अर्को ठाउँमा हामीले आफ्नो किता छोडिसक्यौँ। म प्रधानमन्त्री थिएँ होला, छु होला, वैधानिक रूपमा राज्यको चाहिँ एउटा प्रतिनिधित्व अहिले पनि गर्छु, तर जुन राजनैतिक वैधताको आधार थियो अब मसँग छैन। म चाहिँ सङ्क्रमण कालमा गएँ, निर्वाचनको घोषणा गरिसकेँ। निर्वाचनको घोषणा गरेको हुनाले मैले प्रतिपक्षीसँग समान हैसियतमा उभिनु पर्दछ। म प्रधानमन्त्री भएर हेलिकप्टरमा चढेर आफ्नो लाभा लस्कर तपाईँ सेनानीहरू बोकेर चाहिँ निर्वाचन प्रचारमा जान सक्दिनँ। मैले सरकारको हैसियतलाई पन्छाएर मात्र सामान्य एउटा नागरिकका रूपमा, सामान्य राजनीतिक कर्मीका रूपमा घर दैलो गर्नुपर्छ। त त्यो क्षमतामा यदि म उभिन भने प्रतिपक्ष र मेरो बिचमा कोही मञ्चमा बस्ने र कोही चाहिँ फ्लोरमा बस्ने हो, त्यो फरक हैसियतमा हामी निर्वाचनमा जाँदैनौँ। त्यस हुनाले शास्त्रले के भन्छ भने निर्वाचनको मिति घोषणा गरेपछि, निर्वाचनको प्रक्रियामा गइसकेपछि हामीले राज्यका स्रोत साधन हैसियत केही पनि प्रयोग गर्नु हुँदैन र सामान्य जब चाहिँ खेलाडीहरू हुन्छन्, जसरी फिल्डमा हुन्छ कि एकजनाले एम्पायरिङ गर्छ, त्यो बाँकीले चाहिँ समान हैसियतमा खेल्दछन्, हैन? आफ्नो फ्रन्ट हुन्छ, फ्रन्ट कायम गर्न सकिन्छ तर प्रधानमन्त्रीको हैसियतको दाबी गर्न सकिँदैन। त्यस हुनाले दुई तीनवटा कुराका बारेमा संविधानले के अरे संवैधानिक परम्पराहरूले स्पष्ट गर्दछन्। पहिलो कुरो, निर्वाचनमा हिँडेपछि अब शक्तिको लालसा छोड्नु पर्यो, त्यसलाई प्रयोग गर्नु परेन, किनभने अर्को पक्षले भन्छ तपाई समान हैसियतमा हामीसँग भोट माग्न आउनु भएको छैन। बुझ्ने कुरा हो नि, यति कुरो पनि बुझिँदैन, बल गरेर हिँडेर हुन्छ। अनि दोस्रो कुरो के हो भने तपाई यो पैसा राज्यको स्रोत र साधन खर्च गर्न वैधानिक हैसियत चाहिन्छ। निर्वाचनमा हिँडिसकेपछि राज्यको स्रोत र साधनको प्रयोग गरेर प्रतिपक्षलाई चाहिँ हराउने, आफूलाई जिताउने गरी शक्ति र साधनको प्रयोग गर्नु हुँदैन, पैसाको प्रयोग गर्नु हुँदैन। त्यसैले भनिन्छ कि आर्थिक निर्णयहरू जुन पहिले भएको थियो तिनीहरू जुन एउटा दैनिक प्रशासनसँग सम्बन्धित त्यो तपाईँ अगाडि बढाउन सक्नुहुन्छ। तर अन्य प्रकारका जुन काम कारबाहीहरू हुन्छन् जसमा नयाँ विनियोजन गर्नुपर्छ या नयाँ किसिमको चाहिँ खर्च गर्नुपर्ने हुन्छ, त्यो गर्न पाइँदैन।
डाक्टर साहबले भनेको
यो दुईटा कुरा पनि हो। तेस्रो, तपाईँ दीर्घकालीन नीतिगत कुराहरूमा पनि निर्णय गर्न पाइँदैन। तपाईँ अब चुनावमा जाँदै हुनुहुन्छ र जनतालाई लोभ्याउनुहुन्छ, तिम्रो म पेन्सन बढाइदिन्छु, मलाई भोट देऊ, हैन भन्नुहुन्छ कि होइन, हामी चाहिँ राज्यले हिजो चाहिँ कमाएको पैसा वितरण गर्छु र आफ्नो हैसियत बनाउँछु भनेपछि यी सबै कुरो सामान्य मान्छेले पनि भन्छ नि, तपाईँले अलि ठिक गर्नु भएन।
त्यो त डाक्टर साहबले लङ टर्ममा असर पर्ने निर्णय गर्न हुँदैन भनेर भन्ने कुरालाई जति गर्नुभयो, तर यहाँ अहिले पछिल्लो पटक उठेको मुद्दा भनेको राष्ट्रिय सभामा 3 जना सभासद नियुक्ति गर्ने विषयमा सिफारिस जुन गरियो त्यसमा प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको सिफारिस र केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले गरेको सिफारिस, दुईटा सिफारिस को हैसियत त समान थियो होइन?
तर संविधानमा त हेर्नुहोस्, तपाईँ वैधानिक हैसियत तपाईँको समान देख्नुभयो, मैले भने त्यो एउटा पक्ष हो, तर जुन राजनैतिक हैसियत छ नि, मैले भने कि संविधानमा यदि नैतिकता चाहिँदैन भने यो संविधान खोस्टो भएर फेरि जान्छ। हेर्नुहोस्, यो के हो भने हामी अब एउटा नयाँ पद्धति
भनेपछि बुझ्ने भाषामा दुईटै वैधानिक थिए।
होइन, दुईटा के थियो भने तपाईँ त्यही भनेको वैधानिक भनेर प्राविधिक रूपमा हेर्नुभयो भने त जहिलेसम्म चाहिँ अर्को प्रधानमन्त्रीको नियुक्ति हुँदैन, भइरहेको प्रधानमन्त्री त प्राविधिक रूपमा प्रधानमन्त्री नै हो, तर हैसियत कम भएको प्रधानमन्त्री भयो। यदि तपाईँ आफ्नो हैसियत पूर्णत बलियो भएको बेलामा तपाईँले चाहिँ मनोनयन गरेर लग्नु भएको भए त्यो अलग प्रक्रिया हुन्थ्यो। अब के छ भनेदेखि तपाईँ देखिराख्नु भएको छ सबै भोट काउन्ट भइसक्यो, तपाईँ नन सिग्निफिकेन्ट भइसक्नुभयो, अब तपाईँ नियुक्ति गर्नुहुन्छ। नियुक्ति गर्ने भनेको नियुक्ति गर्ने जुन अधिकार छ त्यो कार्यपालिकी अधिकार होइन।
भने नैतिकताको प्रश्नले मात्रै चाहिँ कमजोर देखियो।
अब नैतिकता नै छोडिदिनु भयो भने त यो सबै बगाइदियो भयो भने बागमतीमा बाढी आएको बेलामा संविधानै बगाइदियो हुन्छ। नैतिकतालाई नै अगाडि राख्नु पर्यो,
कहिलेकाहीँ न्यायका लागि चाहिँ के अरे नैतिकता छोडेर पनि त गफ गर्नुपर्छ।
केही हुँदैन। हेर्नुहोस्, तपाईँ भिरबाट कोही खसेको छ भने तपाईँलाई कसैले पनि भन्दैन कि तपाईँले यो चाहिँ काँध दिन सक्नुहुन्न भनेर, तर यो भिरबाट खस्ने होइन, खसाउने कुरा भयो। तपाईँको हैसियतलाई संविधानले यदि तपाईँको जुन नैतिक पक्ष छ त्यसलाई चाहिँ तपाईँ फालेर यदि प्राविधिक रूपमा मात्र कुरा गर्नुभयो भने त अब यो संविधानको अर्थ के भयो त? राम्रा कुराका लागि चाहिँ खेलको नियम स्थापित गर्न पो संविधान चाहिएको हो। अब होइन, यो त जसरी भए पनि जित्ने नै हो भन्ने आधारमा हेर्नुभयो भने त यो संविधानको के अर्थ भयो? यो
भनेपछि अब यहीँनिर भनौँ वैधानिक बाटैबाट गएको तपाईँले भने जस्तै नैतिकता बाहेक अरू त वैधानिक बाटैबाट
हो, यो के हो भने सिरिज अफ अफरेज। तपाईँ के भने संविधानमाथि अफेन्सिभको प्रयोग भयो। तपाईँले के भन्नु पर्थ्यो भने तपाईँ पार्टीको पोजिसन त निर्वाचनमा गएको पार्टी ती बेलायतमा हेर्नुहोस् न, हामी कुरा गरौँ अलिकति लामो समय बसेर, तपाईँ पार्टीमा जन मेजरले पार्टी तपाईँ निर्वाचनमा गए, हारे, हारेपछि त्यो परिणाम सुरु हुने बित्तिकै काउन्ट डाउन, तपाईँको काउन्ट डाउनको कुरो त गरेको होइन मैले, केवल ब्यालेट काउन्ट गर्ने प्रोसेस सुरु हुँदा उसलाई जब लाग्यो कि अब मेरो पार्टी जित्ने अवस्थामा रहेन, भनेपछि घोषणा गरे कि म प्रधानमन्त्रीबाट मात्र गएँ, अब यो पार्टीलाई चलाउने मेरो जुन हैसियत थियो हिजोको त्यो पनि गयो।
हार्छ त्यो पनि।
तपाईँ खेलवाड गर्न सक्नुहुन्न पार्टीसँग, गर्नुहुन्छ भने गर्दन राखेर गर्नु पर्यो अनि भन्नु पर्यो कि मैले चाहिँ हारेको छु भने कोही जित्ने होला नि त, हारे पनि म मेरो वीरता हो, जिते पनि मेरो वीरता हो भन्न पाइन्छ।
त्यसो अब कार्यक्रमको अलि अन्त्यतिर पनि छौँ, अलि धेरै लामो बहस गर्ने नरहला। मैले अहिले उठेका प्रश्नहरूलाई बुझ्न के खोजेँ भने नैतिकता बाहेकको चाहिँ वैधानिक बाटोबाटै सिफारिस भएको राष्ट्रपतिले त्यसलाई एक्सेप्ट गर्दा गर्न पर्थ्यो।
हो, त्यही त। अब प्रधानमन्त्रीले बलमिच्याइ गर्नुभयो,
त्यो
राष्ट्रपतिले त्यसलाई टाइम चाहिँ बाई गर्नुभयो। अब उहाँलाई के लाग्यो भने अब स्पष्ट रूपमा प्राइमा फेसिया गलत काम भइरहेको छ, एउटा जितेर आइसक्यो, ऊ चाहिँ बाटोमा लागिसक्यो, केही प्राविधिक कारणले गर्दा चाहिँ हैसियत कायम हुन एउटा प्राविधिक रूपमा चाहिँ प्रधानमन्त्रीको नियुक्त हुन सकेको छैन त हो।
भनेपछि राष्ट्रपतिको त्यो कदम ठिक छ,
अब राष्ट्रपतिले गरेको पनि गलत हो। तपाईँले के हेर्नु पर्यो भने राष्ट्रपतिले एउटा गलत प्रक्रियाबाट सुरु भएको कुरोलाई रोक्नुभयो, तर संवैधानिक राष्ट्रपतिले यसरी रोकछेक गर्ने प्रचलन हुँदैन। हामीले त्यस्तो किसिमको व्यवस्थाहरू संसदीय परिपाटीमा देख्दैनौँ। अब के हुन्छ भने तपाईँ एउटा न्युसन्स रुल हुन्छ, तपाईँ जहाँबाट पनि फाइदा लिँदै हिँड्नुभयो भने कसैले नै भन्छ बाढीले रोकोस् कि पहिरोले रोकोस्, रोक्न त रोक्यो, हामी गलत बाटोबाट हिँडिसकेका छौँ। अनि सोझो बाटोबाट हिँडेको भए यो हैसियत अहिलेको नयाँ म्यान्डेटेड प्रधानमन्त्रीले नै गर्नुपर्ने कुरा थियो र त्यो कुरो यदि हो प्राविधिक रूपमा मैले नै गर्छु, अप्ठ्यारो नपारौँ, आउनुहोस्, तपाईँहरू जितेर आउनुभएको छ, बसौँ, ककललाई लैजाने हो, छलफल गरौँ भनेको भए यत्रो विवाद गर्नुपर्ने अवस्था आउँथ्यो। ज्ञानीले चाहिँ यो बाटोबाट पो हिँड्दछन् त, अज्ञानी भएर हिँड्छन्। म चाहिँ यही हो, संविधानमा कहाँ लेखाएको छ, म कहिलेदेखि केयरटेकर भएँ देखाउ त भन्नुभयो भने त त्यो त के हो भने यो वेदव्यास आयो भने पनि जवाफ दिन सक्दैनन्। तपाईँ असल प्रचलन, नैतिकताका नियमहरू, राजनीति सफा कुरा हो, यसमा जसले जीवन लगाएको छ उनीहरू देशका लागि लगाउने मान्छे हुन् भन्न सक्नु पर्दछ।
तर राष्ट्रपतिको यो मात्रै कदम होइन, अर्को कदम यो प्रधानमन्त्री नियुक्तिको विषयमा शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गरेर त्यहीँबाट राजीनामा नदिएको भए सिंहदरबारमा शेरबहादुर रहँदा रहँदै केपी ओली प्रधानमन्त्री नियुक्त हुने छाड देखियो।
त्यही त हाम्रो यहाँनिर के छ भने यो सबै मान्छे एउटा भ्यागुताको समस्या के हुन्छ भने त्यो आफ्नो जुन कुवामा हुन्छ नि, जुन इनारमा हुन्छ, उसले देख्दछ संसार यत्रै हो, आकाश चाहिँ अलिकति ठुलो रहेछ, अब त्यसको त ओखती छैन। तर हामीसँग आफ्नै परम्पराहरू छन्। प्रधानमन्त्री निर्वाचनमा जाने प्रधानमन्त्रीले राजीनामा भन्नुहुन्छ भने तपाईँको खुसीको कुरा हो। निर्वाचनमा गएपछि तपाईँको हैसियत परिवर्तन भइसक्यो, त्यो राजीनामा दिए सरहको। राजीनामा भए पनि कुनै पनि प्रधानमन्त्रीले मैदान छोडेर भागेर हिँड्न पाइँदैन तबसम्म जबसम्म अर्को प्रधानमन्त्रीले टेक ओभर गर्दैन। त अब मैले राजीनामा दिएँ भनेर चाहिँ ठुलो चाहिँ एउटा बिगुल बजाउनु पर्दैन र राजीनामा दिएको छैन त्यस हुनाले अर्को चाहिँ अब जितेर आए पनि प्रधानमन्त्री हुन सक्दैन भनेर अब चाहिँ त्यो पनि अपव्याख्या गर्नु पर्दैन। यो सामान्य प्रक्रिया हो। तपाईँ निर्वाचनमा जानुभयो, अब तपाईँ बिदा हुने प्रक्रियामा हुनुहुन्छ।
भनेपछि राष्ट्रपतिले हतार गरेको देखिँदैन त्यहाँ।
म त्यसमा केही पनि देखेको छैन। हतार त अब हतार उहाँले यो के हो भने शपथ यो जुन नयाँ नियुक्तिको हकमा हो त्यो अलि चाहिँ एक्स्ट्रा स्मार्ट भएको देखिन्छ। प्राय के हुन्छ भने तपाईँको एउटा संवैधानिक परिपाटी पनि हो। तपाईँ कहीँ आगो लागेको छ भने बाल्टीमा कसले पानी चाहिँ बोकेर लगेर हाल्ने भन्ने कुरामा हामी रुल अफ ल खोज्दैनौँ। तर एउटा स्वस्थकर परम्परामा के हुन्छ भने प्रधानमन्त्रीले आज प्रस्ताव लग्नुभयो, भोलि रिकन्सिडर पनि गर्न सक्नुहुन्छ। अलिकति टाइमलाई बाई गर्ने प्रचलन हुन्छ, किनभने कतिपय कुराहरू सङ्लिन समय लाग्न सक्दछन्, तर त्यो संविधानमा लेखेको कुरा होइन। अनि एउटा प्रक्रियामा तपाईँ अलिकति टाइम लिनुहुन्छ, अर्को प्रक्रियामा झ्याम्मसँगले हाम फाल्नु अनि हेर्नेलाई के लाग्छ भने न्याय गरेको होइन कि बा अन्याय भयो कि राष्ट्रपतिले अलि यो एमालेको क्यान्डिडेट भनेर उहाँ आफ्नो रुट हेरेर अलि सिम्प्याथेटिक हुनुभयो कि भनेर भन्न सक्दछन्। मलाई त्यस्तो लाग्दैन।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी। आजलाई सन्दर्भ यति नै। फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।